यो निमको कप हो, यो ग्लास भने नि हुन्छ, कप भने नि हुन्छ। यो प्रेसर हाईको लागि एकदमै राम्रो। यो मासु काट्नलाई कुसुमको हो, सबभन्दा मासु काट्ने एकदमै राम्रो अचानो भनेको कुसुमको हो। यसमा मासु काट्ने बेला यो चोक्टाहरू उछिटेर जाँदैन। यो चाहिँ हाम्रो ट्रे हो, यसमा चाहिँ ग्लासहरू, खानेकुराहरू सर्भ गर्न मिल्छ ट्रे। यो सतीसाल, यो सबै हामी लाइफ टाइम नै भन्छौँ, एकचोटि लगेपछि लाइफ टाइम नै हो। यो 1200 पर्छ हजुर। यो बेलना चाहिँ कलमको हो, एकपटक लग्नुहुन्छ भने लाइफ टाइम हजुर। नमस्कार, म अनिल कुमारी चौधरी, थारू काष्ठकला उद्योगको अध्यक्ष। हजुर, हाम्रो यो उद्योगमा चाहिँ त्यो वेस्टेज 1% पनि जाँदैन। यो चक्रीय अर्थतन्त्रको एउटा राम्रो मोडेलको रूपमा पनि लिन्छौँ हामीले। यो हाम्रो यो उत्पादन गर्दै गर्दा यो मसिना सानसाना मसिना टुक्राहरू काठको निस्किन्छ, त्योबाट हामी मल उत्पादन गर्छौँ। त्यही भएर हाम्रो चाहिँ वेस्टेज 0% नै वेस्टेज भनौँ। यो निमको कप हो, यो ग्लास भने नि हुन्छ, कप भने नि हुन्छ। यो प्रेसर हाईको लागि एकदमै राम्रो। यो यसमा साँझ यो यसमा पानी हालेर यो ढाकेर राख्ने, यसरी भोलि बिहान खाने। त्यो प्रेसर हाई मात्रै होइन, पेटको जति पनि रोग हुन्छ नि यो खाएपछि सन्चो हुन्छ।
बनाउने कसरी हो भाउजू?
यो बनाउने हामीसँग त्यो मेसिन छ, त्यो मेसिनले नै बनाउँछौँ।
कति पर्दो रहेछ मूल्य भन्नु न?
यो मूल्य 800 पर्छ।
कहाँबाट किन्ने त यहाँ?
यो किन्ने यहीँ आउनु होला नि, थारू काष्ठकला गाबर भ्याली सामुदायिक होमस्टेभित्रै नै छ, हाम्रै उद्योग छ, हाम्रै उत्पादन।
यसमा कति लिटर पानी अट्दो रहेछ?
यसमा कम्तीमा पनि आधा लिटर आउँछ, भन्दा धेरै नै अट्छ। हाम्रो यो गाबर भ्याली सामुदायिक होमस्टे, त्यसमा पनि थारू होमस्टे होइन। अब हामी सबभन्दा धेरै मन पराउने हाम्रो पाहुनाहरू चाहिँ डोक्नीको चटनी हो। हेर्नुहोस्, डोक्नी चटनी एकदमै त्यो मन पराउने। यो त हाम्रो परम्परागत रूपमा त्यो हाम्रो बाजेको पुर्खौँदेखि चलिआएको डोक्नीको रूपमा पनि प्रयोग गर्छौँ हामी थारूहरूले। हाम्रो प्रत्येक थारूहरूको घरमा डोक्नी पाउनुहुन्छ, त्यसमा मसला कुट्ने, अचार कुट्ने, अनि त्यसले गर्दा चाहिँ हाम्रो यहाँ आउने पाहुनाहरू एकदमै त्यो थारू चटनी, ढोक्नीको चटनी मन पराउनुहुन्छ। अब त्यसले गर्दा अब हामीले ढोक्नीको चटनी दिन्छौँ। अब त्यो आउने पाहुनाहरू सधैँभरि हाम्रो होमस्टेमा आएर खान त सक्नुहुन्न, त्यो ढोक्नीको चटनी टाढाबाट आउनुहुन्छ। त्यसको लागि त्यो पाहुनाहरूको माग अनुसार यो कसरी बनाउँछ, कहाँ पाउने, हामी दिनौँ खानु पर्यो त्यो चटनी। अब गाबर भ्याली आएर त सम्भव छैन सधैँभरि। त्यसले गर्दा चाहिँ अब यो कहाँ लौ न हामीलाई पनि सिकाइदिनु यो चटनी, हामी आफ्नै घरमा खान चाहन्छौँ भनेपछि हामी ढोक्नी सुरुमा चाहिँ हामी बाहिरबाट ल्याएर बेच्थ्यौँ त्यो ग्राहकहरूको माग अनुसार। अब त्यसले गर्दा चाहिँ त्यो ग्राहकहरूको माग पुरा गर्न नसकिने, त्यो अब त्यो ठुलो सानो अनि समयअनुसार पुर्याउनै नसक्ने। अनि यो त फेरि सोच आयो, यो त हाम्रो त्यो परम्परागत उत्पादन नै हाम्रो त्यो बाजे पुर्खाहरू आफै नै उत्पादन गर्न सक्छन्, बनाउन सक्छन्, यो त किन नगराउने भनेर सुरु सुरुमा चाहिँ हामी हाम्रै त्यो हामीसँग नै भएको त्यो त्यो औजारहरूले ढोक्नी बनाउन सुरु गऱ्यौँ। अब त्यसले गर्दा ढोक्नीको एकदमै त्यो माग बढी भयो। त्यसले गर्दा एउटा त्यो मेसिन ल्यायौँ, त्यो खराद मेसिन भन्छन्, त्यसले बनाउन सुरु गऱ्यौँ। सुरुमा चाहिँ ढोक्नी नै सुरुवात गऱ्यौँ। त्यसपछि अब काठको सामानहरू अरू पनि त सामान उत्पादन गर्न सकिन्छ, ढोक्नी मात्रै त भएन। त्यसले गर्दा हामी चाहिँ चपिङ बोर्डहरू यस्तै त्यो भाँडाकुँडीहरू बनाउन सुरु गऱ्यौँ। त्यसपछि ढोक्नी भइहाल्यो, चौकी बेलनाहरू अनि यस्तै सुरु गऱ्यौँ। त्यसपछि हामी आफ्नै नै उद्योग नै दर्ता गरेर किन न सुरुवात गरौँ भनेर त्यसरी चाहिँ सुरु गरेको हामीले।
सबभन्दा यहाँ आउने गाबर भ्याली होमस्टे घुम्न आउनेले सबभन्दा बढी खोज्ने र लैजाने भनेको के काठको उत्पादन चाहिँ
काठको ढोक्नी र चपिङ बोर्ड छ।
हजुर
यो चाहिँ ढोक्नी हो, यसमा चटनी, ढोक्नीको चटनी एकदमै मन पराएको हाम्रो यहाँ गाबर भ्यालीमा आउने पाहुनाहरूले मन पराएको ढोक्नीको चटनी। यसमा चाहिँ अचार अनि मसाला पनि कुट्न सकिन्छ, अदुवा पनि कुट्न सकियो।
सबैभन्दा बढी बिक्री भएको यही हो।
सबभन्दा बढी बिक्री भएको यो। अनि त्यसपछि हाम्रो यो चपिङ बोर्ड पनि थुप्रै काठकाहरू छन्, त्यो काठ हेरी हेरी चपिङ बोर्डहरू। अनि यो
हजुर, यो डोक्नी चाहिँ के काठबाट बन्दो रहेछ?
ढोक्नी जस्तै सबभन्दा राम्रो त खैरको भन्छौँ हामीले, खैरको अनि यो साधनको अनि उसको सती सालको काठ अनुसार।
यसमा पिसेको अचार चाहिँ मिठो हुनुको कारण के रहेछ?
यसमा पिसेको अचार चाहिँ यस्तो हो, यो एक त यो स्वास्थ्यको लागि एकदमै फाइदाजनक हो। यसमा जस्तै त्यो मसिना टुक्राहरू त्यो पिसेपछि त्यो हामी खान्छौँ, त्यो एक त औषधि त्यो काठ अनुसार औषधिको रूपमा पनि प्रयोग हुन्छ, त्यो पनि खाइयो। मूल्य भन्न मिल्यो काठ अनुसार।
ल
यो चाहिँ 1500 पर्छ, यो साधनको हो यो।
अरू डोक्ने
अरू सबै अहिले त खयरको पनि छ, यो खयरको यो 1200 हो खयरको। अनि त्यसपछि उसको पनि बयरको पनि हुन्छ, बयरको त छैन अहिले हामीसँग, साधनको र खयरको चाहिँ छ। खयर र उसको सालको पनि छ, सालको
यसको मूल्य चाहिँ कति?
यो सालको यो सब 1500, अलि ठुला 1500, अलि साना 1200।
एकपल्ट लग्यो भने कहिलेसम्म हुने भयो?
एकपटक लग्नुहुन्छ भने लाइफ टाइम हजुर। यो चपिङ बोर्ड यो कलमको हो, यो चाहिँ सस्तो पर्छ 600। अनि यो सती सालको हो, यो सती सालको भयो। यो सती साल यो सबै हामी लाइफ टाइम नै भन्छौँ, एकचोटि लगेपछि लाइफ टाइम नै हो। यो 1200 पर्छ हजुर, यो सती साल
हजुर,
हजुर। यो बेलना हजुर, यो बेलना चाहिँ कलमको हो।
सुरु गर्नुभयो।
अनि यो उसको आँपको हो यो। अनि
भनेपछि तपाईँकोमा चाहिँ यहाँ चाहिँ घरमा प्रयोग हुने सबै
घरमा प्रयोग हुने सबै पाउनुहुन्छ काठले बनेको। अहिले त डक्टरहरूले पनि त्यो प्लास्टिक युज नगर्नु भन्नुहुन्छ नि, त्यही भएर पनि हामी आफ्नै उद्योगमा सुरुवात गरेछौँ।
कतिजना मान्छे प्रयोग गर्नुभएको छ अहिले यसमा उद्योगमा?
उद्योगमा 4 जना आउनुहुन्छ हजुर। हामीले चाहिँ नेपालीहरूले सकेसम्म चाहिँ आफ्नै उत्पादन, हाम्रो स्वस्थजनक त्यो काठले बनेको उत्पादन युज गर्दा राम्रो। यो प्लास्टिक सकेसम्म प्लास्टिकका सामानहरू विस्थापित गरौँ बिस्तारै बिस्तारै भन्न चाहन्छु म। हजुर, यो काठले बनेको सामानहरू एक थोरै महँगो, प्लास्टिकको तुलनामा थोरै महँगो भए पनि यो स्वास्थ्यको हिसाबले एकदमै राम्रो मानिन्छ। अनि त्यसपछि अब प्लास्टिक त टुट्छ फुट्छ अनि पुरानो हुन्छ, यो त न टुट्छ न फुट्छ, एकचोटि किनिसकेपछि लाइफ टाइम नै युज गर्न सकिन्छ। यो धेरै नै एकदमै धेरै काठमाडौँबाट लैजानुहुन्छ, काठमाडौँका गेस्टहरू आउनुहुन्छ अनि आफै पनि युज गर्न लैजानुहुन्छ, अनि आफ्नो त्यो छरछिमेकीहरूलाई रिलेटिभ्सहरूलाई पनि लैजानुहुन्छ। नेपालगञ्ज, कोहलपुर अनि त्यसपछि चिसापानी, दाङका सबै ठाउँमा जान्छ। मासु काट्नलाई कुसुमको हो सबभन्दा मासु काट्ने एकदमै राम्रो अचानो भनेको कुसुमको हो। यसमा मासु काट्ने बेला यो चोक्टाहरू उछिटेर जाँदैन, यो छिटा पनि पर्दैन, त्यही भएर यो अचानो चाहिँ सबभन्दा राम्रो कुसुमकै मानिन्छ।
मूल्य
मूल्य हो 2000।
हेरी हेरी हुन्छ कि?
हेरी हेरी हुन्छ, सानो ठुलो, यो ठुलो छ, आकार अनुसार हुन्छ। यो चाहिँ ठुलो छ, 2000 पर्छ। यो चाहिँ हाम्रो ट्रे हो, यसमा चाहिँ ग्लासहरू खानेकुराहरू सर्भ गर्न मिल्छ ट्रे। यसको मूल्य चाहिँ 1200 हो, कलम काठको हो यो। अनि यो चाहिँ हाम्रो यो त्यो मसलाहरू, यो लरु भन्छौँ हामीले यसलाई, यसमा मसलाहरू राखेर युज गर्ने